त्यहाँबाट यस्तो पानी आयो भने यताउता हेर्दै हेर्दै गर्दा गर्दै त पानी त सट्टै भरिएर आइहाल्यो।
हजुर।
बिहान कति डमाडोल थियो, अहिले चाहिँ एकदम क्लिन भइसक्यो एकदम।
दर्शकवृन्द, यसरी जनताको घर घरमा पानी छिरेको छ। महानगरपालिकाको टिमले यसरी सरसफाई पानी निकाल्ने काम पनि गरिरहेको छ।
क्लियर नै भएको अवस्था हो, तर कस्तो देखियो भने यहाँ त्यो जुन लेदो छ, यो लेदो हो, यो लेदो चाहिँ अहिलेसम्म चिसो छ, उठाउन सम्भव भएको कुरो उठाइरहेछ भने अलिकति सुकेपछि फेरि यहाँ टोली परिचालन गरेर उठाउनु पर्ने हुन्छ।
अब हिलो मुलो बाँकी छ, त्यो हामी सोर्न लागिरहेका छौँ।
स्थिति त भयावह भयो नि, यो फेरि वन विभागको माथि त हाइट भयो, सिधै पानी सबै यतै आयो कि।
यो काठमाडौँको बबरमहल, जहाँ हिजो मेलम्चीको पाइपलाइन विस्फोट भएर चाहिँ जसरी डुबान भयो र यहाँबाट चाहिँ जुन पानी तान्ने काम बिस्तारै हुँदैछ। यति बेला काठमाडौँ महानगरपालिकाको रेस्क्यु टिम छ।
एकदम एकदम टिमवर्क काम भइरहेको छ, बवाल काम भइसक्यो। एक घन्टा नि भएको छैन, एकदमै काम क्लिन भइसकेको छ।
हजुर।
जेट हानियो भने त्यो ड्रेनमा गएर छिर्ने हो, ड्रेनमा छिरेपछि के हुन्छ भने जाम हुन्छ, अनि फेरि त्यो ड्रेन पनि खन्नुपर्ने हुन्छ।
एकदमै अब के भन्नु र, यस्तो सानो जस्तो लाग्थ्यो, तर यसले विकराल रूप त लियो।
हजुर, महानगर प्रहरी सहित विपदको टिम छ, उहाँहरूले यो जुन अझै पनि कतिपय घरमा पानी जमेको छ र त्यो पानीलाई निकाल्ने काम भइरहेको छ।
महानगरपालिकाले हरेक ठाउँमा जनताको आवाजलाई, उहाँहरूको समस्यालाई समस्या समाधान गर्नको लागि चाहिँ हामी हाम्रो सिङ्गो चाहिँ महानगरपालिका यसरी लागिरहेछ नि त।
नमस्कार, म कृष्ण कटेल। जनताको विपदमा काठमाडौँ महानगरपालिका सधैँ छ, सँगै छ भन्ने आभास यति बेला महानगरपालिकाले गरेको छ। हामी वडा नम्बर 11 स्थित यो बबरमहल क्षेत्रमा जसरी हिजो मेलम्चीको पानी विस्फोट भयो र जनताको घर घरमा छिर्यो, बेड बेडमा छिर्यो, पसल पसलमा छिर्यो र सरकारी अफिसहरू, कार्यालय सबैतिर जुन जलमग्न भयो, यहाँका दर्जनौँ घरहरूमा जसरी पानी पसेको थियो र अहिले यो सरसफाइ गर्ने काम भइरहेको छ। यहाँको लेदो उठाउने काम महानगरपालिकाले गरिरहेको छ र धेरै टिम यति बेला यहाँ लागिरहेको छ। सर, बिहानैदेखि हजुर?
बिहानैदेखि सर।
है, हजुरको शुभ नाम के भन्नु?
मेरो नाम सुरेश विष्ट।
ए, कस्तो छ स्थिति?
यहाँ त एकदम टमाटर छ। यो चाहिँ एउटा प्राकृतिक प्रकोप भनौँ न, त्यस्तै भयो होइन, अक्यासी भएको कुरा हो, कुनै मान्छेले गरेको चाहिँ होइन। तर यो हुँदाखेरि चाहिँ एउटा कुनै पनि समस्यालाई समाधान गर्नु भनेको जहाँ पनि महानगर चाहिँ अगाडि भयो कि।
हिजो मेयरको सचिवालयको टिम पनि देखिरहेका थियौँ। हो, भनेपछि खट्नु भएको छ तपाईँहरू?
एकदम खटिरहेको छ। हाम्रो सबै ग्रुपहरू लगभग हामी यहाँ चाहिँ 100-200 भन्दा बढी मान्छेहरू छ।
जे होस्, यहाँको खटाइप्रति हाम्रो पनि सलाम छ। सायद घरबेटीहरू पनि खुसी नै हुनुहुन्छ।
एकदम एकदम सर, यहाँ महानगरको कामलाई सबैले सम्मान गर्छन् र मेयर साहबको काम त एकदम बवाल छ।
हो, उहाँले त अब राति पनि टोली खटाउनु भएको थियो, अहिले पनि रिपोर्टिङमै हुनुहुन्छ के हुँदैछ भनेर होइन? भनेपछि यो सक्रियता ठिक छ?
एकदम ठिक छ सर, यो कामलाई एकदम सम्मान गर्नुपर्छ।
आन्टीको हिजो दिउँसैदेखि होइन त हजुर?
दिउँसै 1:30 बजीतिर।
के नाम हजुरको शुभ नाम चाहिँ?
मेरो जानकी सापकोटा।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
म त यहाँ बसेर हिजो स्वस्थानीको व्रत, अनि बिहान नुहाएको कपडा धुँदै थिएँ यहाँ बसेर, अनि एक्कासी पानी त त्यहाँबाट उम्लिएर आयो, भरिएर आइहाल्यो। अब भित्र केही गर्न पनि भ्याएन, केही गर्ने ऊ पनि आएन कि आतुस भयो है, आतुस भयो। अब भित्र केही गर्न भ्यान छैन। अब भित्र हेर्नु पानीको लेभल यही हो, भित्र हालत के भएको भन्ने कुरा थाहा छैन।
थाहा छैन। हिजो बेलुकाको जनजीवन बत्ती पनि आएन होला?
बत्ती आएन, हामी त बाहिर होटेलतिर खाना खाएको, बाहिर अरू कहाँ गएर सुतेको।
हजुर।
अब अहिले भित्र कति क्षतिपूर्ति भएको के भएको त्यो थाहा छैन, हेर्नु तपाईँहरूले, तर केही पनि सामान छैन
है। जुन बबरमहलमा पानी विस्फोट भएको थियो, अहिले महानगरपालिकाको टिम यो सरसफाइमा जुटिरहेको छ। डिएसपी मिनबहादुर थापा हुनुहुन्छ। नमस्ते सर।
नमस्कार सर, नमस्कार।
कस्तो टोली खटिरहेको छ यहाँ, कतिजनाको सङ्ख्यामा?
यहाँ हाम्रो 150 जनाभन्दा माथि छ। माथि फ्रन्ट साइडमा काम त्यतिकै भइरहेछ नि, यो तल्लो साइड हो, हरियालीको छ, अनि हाम्रो काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको छ।
हजुर।
यहाँ 150 जनाभन्दा माथि छ, थोरै माथि छ।
हिजो जुन दुर्घटना भयो त्यसपछि खबर पाउने बित्तिकै यहाँहरू हुनुहुन्छ उपस्थिति?
सबैभन्दा पहिला फोन आयो मलाई यस्तो भएको छ भनेर, त्यो त त्यतिखेर आउँदाखेरि चाहिँ ढल फुट्यो बबरमहलमा भनेपछि म सबभन्दा पहिला दौडेँ। अनि हाम्रो जोशी सर पनि आइपुग्नु भयो, अनि ढल होइन पानी भन्ने कुरो भएपछि हामी बेलुका राति 10 बजेसम्म यहीँ छौँ। बिहान 6 बजे म यहाँ आइसकेँ।
वडा अध्यक्ष यति बेला हिरालाल तण्डुकार पनि फिल्डमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा पर्छ यो क्षेत्र र धेरै मात्रामा यो ठाउँका कतिपय सरकारी कार्यालयहरू, व्यक्तिका घरहरू नै डुबानमा परेको थियो र वास्तवमा आज महानगरपालिकाको सरसफाई टिम लगायत रेस्क्यु टिम पनि हामी यहाँ देखिरहेका छौँ। हिजोसम्म जुन विभिन्न सरसफाई भयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी लगायत विपदका टिमको जुन एउटा सहकार्यमा उद्धारको कुराहरू भयो, यद्यपि अझै पनि बाँकी रहिरहँदाको अवस्थामा अहिले यो पानी तान्ने काम हुँदैछ। अगाडि दृश्यमा देखिरहनु भएको छ। यति बेला दामोदर लामा सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर।
भनेपछि यहाँ आज हरियालीको टिम पनि यता आइदियो।
जता पनि पुगिन्छ।
हजुर।
हामी एउटा पार्क आइल्यान्डदेखि लगायत एउटा जनताको दुःखमा पनि हामी सेयर गर्न तत्पर भएर।
जनताको दुःखमा पनि
जुन यो अब यो विपदलाई चाहिँ अब न्यूनीकरणको लागि चाहिँ हामी अहोरात्र खटिरहेको छौँ।
हजुर,
हाम्रो टिम चाहिँ आज 70-80 जनाको टिम चाहिँ हामीले यहाँ मुभ गरेका छौँ।
यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था र यहाँको अवस्थामा आम जनताहरूको अहिले भित्र जाने स्थिति छ कि छैन? फेरि पानी पुरै छ क्यार है। ल हेर्नुहोस्,
पानी यही हो, पानी यस्तो छ है
अझै पनि भित्र यता पनि छ, यता।
पुरै। अब 4-5वटा कोठा यस्तै नै छ, यस्तै छ, सबै डुबिरहेछ, केही पनि त्यो पाउने आशा छैन।
ए, सामानहरू डुबिरहेको छ त्यसो भए।
यहाँ पानीको लेभल यही हो, हेर्नु है।
हो, पहिलेको हिजोको होइन।
हजुर, अब यो भित्र केही पनि सामानहरू हाम्रो केही छैन।
महानगरपालिकाको टिमलाई साँच्चै धन्यवाद नै दिनुपर्छ। यो जसरी उहाँहरू व्यक्तिकै घर घरमा पनि।
यो त सरासर सरकारको लापरवाही नै हो कि अहिलेसम्म मतलब एउटा समस्या यत्रो आइसकेपछि कोही मान्छेहरू आएको छैन, महानगरको टिम यत्रो आएर पनि खटिँदाखेरि नि कसैले काम गरेर भएको छैन होइन।
हजुर, हो, अरू टिम आएको छैन।
एउटा काम पनि बिगार्ने होइन, अनि सोल्युसन पनि नगर्ने यस्तो भयो कि लथालिङ्ग भयो। हेर्नु त यहाँ कति मान्छेहरूलाई कति समस्या पऱ्यो होला। हिजो राति यहाँ मान्छेहरू यहाँबाट भागेर अर्को रुममा बसेर बस्नु भएको छ अरे। यति बिजोग हुँदाखेरि नि कुनै खटिनु, तर महानगर टिम बिहानैदेखि आएर एकदम काम गरिरहेको छ दह्रो सबैले। ल
यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्षज्यू फिल्डमा हुनुहुन्छ हिरालाल तण्डुकार। नमस्ते हजुर अध्यक्षज्यू, हजुरको वडाको कति जति घरमा चाहिँ क्षति पुग्यो होला हिजो
नमस्ते। पस्यो होला 20-25 वटा घरमा छिरेको छ।
है? अझ बढी छ भन्ने कुरा सुनियो नि।
20-25 वटा हो, धेरै ठाउँमा छिरेको छैन, कहीँ बढ्ता छिर्यो कहीँ कम छिर्यो।
हो है। हजुर हजुर,
अब यो पानी चाहिँ नि अहिले सुकिसक्यो।
तपाईँकै वडामा महत्त्वपूर्ण सरकारी कार्यालयहरू पनि रहेछन्, त्यो हिसाबमा त्यहाँ पनि पसे।
ए पस्यो सरकारी भन्दाखेरि उसमा पस्यो, हाम्रो विशेष अदालतमा छिर्यो, वन विभागमा छिर्यो, त्यो सफा हुँदैछ अहिले।
हजुर हजुर हजुर, अहिले बिहानैदेखि महानगरको टिम तपाईँहरू खटिरहनु भएको छ।
अब यो गर्नै पर्ने भयो नागरिकको सुरक्षाको लागि, नागरिकको लागि भनेअनुसार त गर्नै पर्ने भयो नि।
हजुर हजुर, के कति सङ्ख्यामा खट्नु भएको छ अनि यहाँका स्थानीय तपाईँहरूको नागरिकहरू चाहिँ कतिको यो उद्धारबाट सन्तुष्ट हुनुहुन्छ, तपाईँहरूलाई के भनिरहनु भएको छ?
अहिले सन्तुष्ट भन्ने हुँदैन, अब सफा गरिसकेपछि भोलिसम्म चाहिँ सन्तुष्ट होला।
हजुर,
अहिले भएको छैन, अहिले गर्दैछन्, हुँदैछन्।
हो, साँच्चै सरकार छ भन्ने स्थानीय सरकारले अनुभूति गराएको छ। काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। स्थानीय वडा अध्यक्षदेखि वडा सदस्यज्यूहरू पनि सक्रिय ढङ्गले लागिरहनु भएको छ। वडा नम्बर 11 का वडा सदस्यज्यू दिपेश राउत यति बेला फिल्डमा हुनुहुन्छ। नमस्ते दाइ।
नमस्ते, हामी विशेष कामले नगरकोटमा एउटा ओम शान्तिको कार्यक्रममा जाँदै थियौँ।
ए
अनलाइन त व्यापक भएछ, बौरमलमा पाइप फुट्यो, मेलम्ची फुट्यो भनेर आफ्नै वडामा।
तपाईँकै वडामा, आफ्नै वडामा?
अनि हामी तुरुन्त तुरुन्त फर्केर आउँदा त यहाँ त भए बा स्थिति। हामी आउँदा लगभग 5, 5:30 बजेको थियो होला। 5, 5:30 बजेको अवस्थामा त यहाँ त एकदम डुबान। सिधै हामी त्यही ठाउँमा गयौँ जहाँ स्पोटमा पुरा त्यहाँ चाहिँ भाँसिसकेको थियो, केही नै भए नि 8-10 फिट भाँसिसकेको थियो। पुरा कभर गरेर महानगरपालिका हामीले त त्यहाँबाट तत्कालै फेरि त्यहाँबाट फोनमा हामी सबसँग कन्ट्याक्टमा थियौँ। मेन त अब त्यहाँ थुन्नी नै त्यति हामी आउन्जेलसम्म बबल्स आइरहेको थियो पानीको।
ए, वडा अध्यक्ष हिरालाल तण्डुकार केही समय अगाडिसम्म यहाँ देखिरहेका थियौँ हामीले। सदस्यज्यू हुनुहुन्छ सरोज कुमार मुल्मी। नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर
त्यसमा चाहिँ हामी हिजो दिउँसोदेखि चाहिँ कसलाई फोन गर्नु, सम्बन्धित निकायहरूलाई फोन गर्नुपर्ने भन्नुपर्ने सबैमा हामीले भनी पनि रहेको थियौँ।
हजुर
तर यत्रो पानीलाई रोक्न चाहिँ अलिक गाह्रो पनि भयो। सम्बन्धित निकायमा गर्दाखेरि सम्बन्धित निकायले पानी त बन्द गर्यो, तर जुन पाइपमा पानी थियो त्यो पानी नै चाहिँ निस्किँदाखेरि त्यसले चाहिँ एकदमै चाहिँ सङ्कट त ल्यायो हामीलाई।
हजुर हो हजुर
अब यसो कान्तिपुरले लेखेअनुसार 30 लाख पानी चाहिँ यहाँ बगेको देखिन्छ।
हजुर,
त्यसले गर्दाखेरि स्थानीयले चाहिँ सोच्नै नसकेको चिजहरू त यहाँ भयो।
प्राकृतिक प्रकोप भन्दा पनि एउटा सरकारकै लापरवाही देखियो क्या यहाँनिर।
लापरवाही कारणले अब यत्रो 5-6 घन्टासम्म
नेपाल विद्युत प्राधिकरणले खन्दाखेरि उसले हेरिदिनु पर्थ्यो नि त।
उसले हेरिदिनु पर्थ्यो। यो पानी चाँडै बन्द गरिदिएको भए पनि यति हुने थिएन होला नि भन्नु न।
हजुर,
पानी चाँडै बन्द गरिदिएको भए पनि त मान्छेको यति हुने थिएन नि त।
हो
अब यो धेरै अलिक गहिरो गहिरो पहिला बनाएको गहिरो गहिरो घरमा त कति भयो भने त हामी त भाडामा बस्ने मान्छे, अब यस्तो भएपछि कसले दिने यो भन्नु न हामीलाई।
हो हो, यहाँहरूको दुःख पर्यो। यद्यपि अहिले काठमाडौँ महानगरपालिकाको टिम यसरी सरसफाइमा जुटेको छ होइन, के भन्न चाहनुहुन्छ नि?
हजुर, अब जुटेर उहाँहरूले सफा त अब बाहिर हल्का फुल्का गरिदिनुहुन्छ, अब भित्रको त गर्ने पनि होइन।
हजुर
अब भित्रको सामान जम्मै क्षतिपूर्ति भएको कसले दिन्छ भनौँ न। हामी त कोठा बस्ने गरिब दुखी मान्छे, घर भैँचालाले घर भत्किएर घर पनि छैन।
हजुर,
अब यहाँ दुःख सुख गरेर बसिरहेको थियौँ, अब यो पनि यस्तो हालत भए अब यो कसले हेर्ने कसले गर्ने, के पाइन्छ पाइँदैन के गर्छ भन्नु न।
हामी वडालाई कुराकानी गर्नेछौँ। वडा अध्यक्षसँग अघि हामीले कुराकानी गरेका छौँ।
हजुर
क्षतिको विवरण लिखित रूपमा वडामा बुझाइसकेपछि उहाँहरूले परिपत्र क्षतिपूर्तिको लागि गरिदिन्छौँ भन्नुभएको छ।
हजुर हजुर
यहाँहरूले पनि आफ्नो क्षतिपूर्तिको विवरणहरू वडामा जानकारी गराउनु भयो भने उहाँहरूले सम्बन्धित विद्युत प्राधिकरण लगायतलाई परिपत्र गरिदिनुहुन्छ।
हजुर हजुर। अब हजुरहरूले एकचोटि भित्र गएर हेर्नुभयो भने देखिहाल्नुहुन्छ।
अबको स्थिति के रहन्छ?
अब त लगभग हामीले अब यहाँ जेट हानेर पनि सम्भव छैन, जेट हानेपछि त्यो लेदो माटो गएर फेरि हाम्रो ढलमै पर्छ, त्यो ढले जाम हुने भएको कारणले यो माथिको हामीले काम गरी लगभग सिद्धाएको अवस्था छ भने अब त्यो लेदो खालको चाहिँ फेरि यो सुकेपछि यहाँ स्विप गर्नुपर्ने हुन्छ।
यहाँले भने जस्तो कतिपय फेरि उहाँहरूले चाहिँ यो सडक पनि पखालिदिए हुन्थ्यो भन्ने कुराहरू आइरहेको।
त्यही त, त्यही मैले त्यही कुरा अहिले अध्यक्षज्यूसँग के कुरा गरेँ भने भन्न त उहाँहरूले भने हामीलाई एकचोटि गरेर हुने काम दुईचोटि किन गर्ने रहर हुन्थ्यो। अब हामीले अहिले यो हिलोमा अहिले नगरौँ, बरु हामीलाई चाहिँ असुविधा भए तापनि बोरा हालेर हिँडौँ, अनि केही समयपछि सुकेपछि हामी काम गर्छौँ भन्ने खालको कुरो भएर अहिले चाहिँ त्यही कुरो भएको छ।
ए यो अवस्थामा केही स्थानीय अथवा यहाँ विशेष गरी चाहिँ व्यवसायी साथीहरूले हाम्रो क्षति पनि भयो भन्ने कुरा गर्नुभयो वडा अध्यक्ष।
हजुर, क्षति भएको छ। हामी त रातभरि, म त यहाँ कति 11 बजे यहाँबाट निस्केको राति।
हजुर,
भित्रभित्र हामी अब हाम्रो विपदको इन्सपेक्टर साहब के भट्टराई सर होइन, उहाँसँग किशोर भट्टराईसँगै हामी थियौँ, सहकारीमा थियौँ।
हो, किशोर भट्टराई।
पम्पु सेटले हामीले पानी तान्ने फाल्ने काम गऱ्यौँ। यस ठ्याक्कै यसकै पछाडि फेरि अलिकति त्यहाँ अलिकति डाउन रहेछ क्या, यो पानीहरू त्यहाँ गएर जमायो भनेर त्यहाँ सब एउटै लेभलको पानी भयो कि केही नभए नि यति जति 3 फिट जति पानी तल थियो।
हजुर जे होस् जनताको दुःखमा उपस्थिति छ तपाईँहरू।
हजुर एकदम जहिले पनि छ नि त्यो त, हजुरलाई थाहा नै छ नि। पुल भत्किँदा त्यही तमासा भयो।
हजुर, हो,
अब एउटा 11मा चाहिँ अलिकति विपद परिरहेकै हुन्छ।
ओह्रालो पऱ्यो यतापट्टि।
कति ए दाइ कति इन्चको पाइप रे यो? 16 इन्चको पाइपबाट आएको पानी हो।
ओहो, दुई साइडकै आउँदाखेरि फोर्समा त गाह्रो भयो।
अब मेरो चाहिँ कस्तो कम्प्लेन भयो भने यो ठाउँ ठाउँमा चाहिँ ब्लकेजहरू त्यो जुन यस्तो आपत पर्दाखेरि बन्द गर्ने ठाउँ हुनु पऱ्यो कि, अब कहाँ बन्द गर्यो थाहा छैन, त्यसको पाइपको मात्र पानी आइराख्दा पनि यहाँ घन्टौँ लाग्यो कि पानी।
कुनै पनि चिज संरचनाहरू तयार गर्नुभन्दा अगाडि नेपाल टेलिकम, विद्युत प्राधिकरण, खानेपानी योजना होइन लगायतको चाहिँ अब कामहरू ढलको काम गर्नु पर्दाखेरि चाहिँ के भने त्यो खालको संरचना चाहिँ अब तयार गर्नको लागि चाहिँ त्यहाँ एउटा चाहिँ हिजोको अवस्था के थियो, हिजोको त्यहाँ भत्काउनुभन्दा अगाडि, टेन्डर गर्नुभन्दा अगाडि के गर्नु पऱ्यो भने पहिला चाहिँ भिडियो खिच्नु पऱ्यो क्या।
हजुर,
त्यो भिडियो खिचेपछि त्यो भिडियो खिचे एउटा टेलिकमले चाहिँ एउटा बनाएर गएको हुन्छ, खानेपानीले एउटा भत्काएर गएको हुन्छ होइन, म्याप त भएर भने भिडियो बनाउनु पऱ्यो क्या।
ओ इन्जिनियरसँग त म्यापै हुन्छ होला
म टेक्निकली हिसाबले चाहिँ म उता होइन, तर मेरो अनुभवले के भन्छ भने त्यो त्यहाँभित्र के छ त पहिला भिडियो चाहिँ खिच्नु पऱ्यो त्यो, अनि एक अर्कासँग चाहिँ त्यो यो अर्कोले के बनाएको छ त्यसको भिडियो के छ, अनि त्यसपछि तार कहाँ छ, त्यसपछि ढल कहाँ छ होइन, त्यो खालको हेरेर मात्रै अनि त्यसपछि त्यो काम सुरुवात गऱ्यो भने यो घटना चाहिँ हुन्थेन।
तपाईँले देखिरहनु भएको छ यत्रो हिलो मुलो, अझ हिजोको त यहाँ आउन पनि सक्ने स्थिति पनि थिएन, कतिवटा वाल भत्केको स्थिति छ, कतिको घरमा पसिरहेको स्थिति छ। त्यही पनि आज बिहानदेखि हामी हिँड्दा हिँड्दा काठमाडौँ महानगरपालिकाले लिएर हिँड्दाखेरि जहाँ जति चाहिँ जसको चाहिँ घरबाट पानी हिलो निकाल्न सकिन्छ हामीले त्यो काम गरिरहेछौँ। जहाँसम्म लाग्छ आजसम्म चाहिँ यो काम चाहिँ अलिकति स्पिडली गरिरहेको छु, स्पिडली नै सकिएला भन्ने छ। हजुर हजुर एकदमै
होइन? अब क्षतिपूर्तिको कुरा पनि आश होला जनतालाई।
अब हेर्दैछौँ। अहिलेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको अहिले चाहिँ हामीले सबैको घर घर गएर हेर्दैछौँ, घरमा कतिको फाइलहरू डुबेका छन्, कतिको एक तल्लै डुबेका छन्, कतिको नोक्सान भएको छन्, त्यसलाई चाहिँ अलि त साइडमा राखेर पहिला यसलाई सफा गर्ने र यसलाई व्यवस्थित गर्ने चाहिँ गर्नु पर्यो।
विवरण
त्यसपछि हामीले वडाबाट चाहिँ के गर्न सकिन्छ, हामी एउटा चाहिँ वडा समिति बसेर चाहिँ मानवसँग समन्वय गरेर के गर्न सकिन्छ हामी त्यो चाहिँ गर्ने हो।
यो त राम्रो काम हो नि होइन र। जस्तो अहिले पानी जमिरहेछ, हिलो आइरहेछ, यो त्यसलाई चाहिँ व्यवस्थापन गरिदिने, केही दिनपछि हिलो सुक्छ, हिलो सुकेपछि फेरि त्यसलाई चाहिँ अब स्विप गरिदिने, स्विप गरेपछि त अनि त्यसपछि त्यसलाई फेरि फोहोर के अरे हाम्रो व्यवस्थापन गरिदिने होइन, त्यही त हो नि सबैको चाहिँ जनताको।
हुन्छ, यहाँहरूको खटाइको प्रति हाम्रो पनि सम्मान छ।
Thank you, thank you.
हस्, thank you sir.